एकदम धेरै खुसी लागेको छ। सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, मुभीलाई पनि त्यत्तिकै माया गर्नुभएको छ, गीतलाई पनि त्यसरी नै माया गरिरहनु भएको छ। अब मेरो लागि त पहिलो काम हो, पहिलो चलचित्र हो यो फिल्म इन्डस्ट्रीमा। अनि पहिलो कामले नै यसरी सफलता पाइरहेको देख्दाखेरि चाहिँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट गरिराख्नु होला सधैँ।
के कस्तो खाले दर्शकबाट पर्सनल रूपमा म्यासेजहरू आएको होला होइन, कस्ता कस्ता प्रतिक्रियाहरू आएका छन्, के भन्नुभएको छ?
धेरैलाई चाहिँ थाहा थिएन मैले यसरी लिरिक्स कम्पोजहरू गर्छु भन्ने कुरा। आफ्नो नजिकको साथी सर्कलहरूसँग त म पहिलेदेखि नै चिनजान राम्रो भएकोले गर्दा म कम्पोज गर्ने, लिरिक्स लेख्ने, गाउने सबै गर्छु भन्ने उहाँहरूलाई थाहा थियो। तर थोरैलाई थाहा थियो। मैले पहिल्यै मुभीभन्दा अगाडि पनि गीतहरू गर्ने गर्थेँ, तर त्यति अडियन्सको माझमा पुगेको थिएन, त्यति रिच नभएकोले गर्दाखेरि म त्यो कुरामा नोटिस भइसकेको थिइनँ। अनि मलाई चिन्नुहुने चाहिँ धेरै हुनुहुन्थ्यो। जस्तै भोइस अफ नेपालमा म सिजन 5मा थिएँ, त्यहाँबाट मलाई मन पराउनु हुने, मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने धेरैजना हुनुहुँदो रहेछ। मैले अहिले भर्खरै थाहा पाउँदैछु। अहिले पनि उहाँहरूको मेसेजहरू त्यो आइरहेछ, भाइ तिमीले गाएको त सुनेको थियौँ पहिलेदेखि, तपाईँले गाएको एकदम मन पर्थ्यो, तर यस्तो कामहरू पनि गर्नुहुँदो रहेछ, लिरिक्स कम्पोज गर्नुहुँदो रहेछ आफैले। त्यो चाहिँ एकदम धेरै खुसी लागेको छ। यसरी गर्दै जानु भन्ने कुराहरू चाहिँ सबैबाट मैले पाइरहँदाखेरि अनि अझै मोटिभेट भइरहेको छु म यो कामको लागि चाहिँ।
त्यस्तै यो चलचित्रकै कुरा गरौँ थोरै होइन, जस्तो अब यो चलचित्रमा हुन त तपाईँले धेरै ठाउँमा बोली पनि सक्नुभयो, सुरुमा अफर कसरी आयो, कसरी गीत सिर्जना गर्नुभयो, अलिकति त्यतातिर जाउँ।
यो चाहिँ मैले एकदम लिमिटेड मान्छेहरूलाई मात्रै थाहा थियो जसरी यो म कम्पोजहरू गर्छु भन्ने। त्यही मध्येको हाम्रो यो मुभीको टिमको पनि केही दाईहरूलाई थाहा थियो। अनि उहाँहरूले जस्तो प्रेबिल कडेल दाई भन्ने हाम्रो सरोज पौडेल डिरेक्टर साहबसँग हाम्रो भेट भयो त्यति बेला। अनि सरसल्लाह गर्दाखेरि चाहिँ यस्तो यस्तो कामहरू गर्न सकिन्छ कि सकिँदैन त स्क्रिप्टमा बसेर मुभीको लागि, कम्पोजिसन त मन पऱ्यो तपाईँको, यसरी गर्ने बानी छ कि छैन भन्दाखेरि अब ट्राई गरेर हेरौँ, मैले गरेको त छैन तर अब अवसर पाइयो भने न गर्ने हो, पाइयो भने म गर्छु भने पछाडि चाहिँ एउटा गीत सुरुमा ट्राई गर्नको लागि मैले लिएँ। त्यो गीत काँधेकुरी गीत बनाएँ मैले सुरुमा। त्यो गीत बनाइसके पछाडि चाहिँ उहाँहरूले मलाई मुभीको सम्पूर्ण गीतहरू चाहिँ तपाईँले नै गर्नु भनेर टिमबाटै सेभेन सिजबाटै मैले एग्रिमेन्टसहित काम सुरु गरेको थिएँ। अनि यसको चाहिँ प्रक्रिया त्यसरी सुरु भयो कामको।
जस्तो सुरुमा अब फिल्मबाट अफर आउँदा चाहिँ कस्तो भएको थियो योभन्दा अगाडि फर्स्ट टाइम तपाईँको होइन?
फिल्म रहर पहिल्यैदेखि थियो, तर अब यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ होला भन्ने मैले सोचेको थिएँ। अब गरेँ, नगरेको पनि होइन, 7-8 वर्ष काठमाडौँमा बसेर पर्खाइमै बितिरहेछ, कहिले गर्ने कहिले पाउने भन्ने कुरा। तर अब यति बितिसक्दाखेरि पनि अब अझै पनि यो चिज चाहिँ मेरो नजिक नजिक आउँदैछ भन्ने मैले कहिले फिल गरेको थिइनँ, किनकि त्यसको लागि केही मसँग यस्तो कुराहरू नै भएको थिएन जसले गर्दा चाहिँ मलाई तयार पारोस् कि म चलचित्रमा छिर्छु अब भनेर। अनि अचानक आयो, अचानक मैले काम गर्न थालेँ। अनि त्यो मेरो लागि एउटा यो सबै कुरा जादु जस्तै भइरहेछ भनौँ न।
जस्तो तपाईँलाई हुन्छ नि, जस्तो अब एउटा फिल्मबाट यसरी गीतमा अफर आउनु त ठुलो कुरा हो होइन, फर्स्ट टाइम गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको के देख्नुभयो या कुन गीत या के सुन्नुभएको रहेछ योभन्दा अगाडि जसले गर्दा तपाईँलाई अफर गर्नुभयो?
योभन्दा अगाडि मेरो एक दुईवटा गाना युट्युबमा पनि छन्, त्यो गीतहरू पनि मन पराउनु भएछ उहाँहरूले। अनि त्यस पछाडि चाहिँ एक दुईवटा गाना चाहिँ मेरो रिलिज नभएको गानाहरू छन्, जुन चाहिँ कता कता यो गाइने रे गाउने खालको फ्लेभरको गानाहरू मैले बनाएको थिएँ। तर त्यो साथी सर्कलहरूमा कहिलेकाहीँ वाट्सएपमा पठाउँदाखेरि यसो सुन्दाखेरि चाहिँ त्यो यसो उसो सर्कुलेट भएर त्यहाँसम्म पुगेछ भनौँ न। अनि त्यो गीत उहाँहरूले सुने पछाडि चाहिँ यो गीत जस्तै खालको गीतहरू हामीलाई पनि चाहिएको छ, यस्तै यस्तै खालको गीतहरू तपाईँले बनाउनु हुने रहेछ। अब यसरी तपाईँले त आफ्नो फिल्ममा बनाउनु भयो, अब स्क्रिप्ट अनुसार चाहिँ बनाउन सकिन्छ सकिँदैन भन्ने मात्रै कुराको च्यालेन्ज थियो त्यति बेला मेरो लागि। अनि मैले रिस्क नलिएर हुन्थेन, किनभने काम गर्नु छ अनि गर्ने नै मुभीमा त त्यसरी नै हो, अब स्क्रिप्ट अनुसारले गर्नुपर्छ। मैले चाहिँ अब अहिलेसम्म नगरेको भएर सुरुमा डर लाग्यो, तर अब त्यही गानाहरू पहिले उहाँहरूले मन पराइसक्नु भएको थियो, मेरो एउटा गाना त्यस्तै खालको फ्लेभरको भनेपछि अब गर्ने काम पनि मन पराउनुहुन्छ भन्ने चाहिँ एउटा विश्वास थियो मनमा। अनि मन पराउनु पनि भयो। अब उहाँहरूले मात्रै नभएर अडियन्सले पनि मन पराउनु भयो यति बेला। अनि त्यो कुरा चाहिँ अब
कुन गीत थियो त्यो मन पराउनु भएको चाहिँ?
त्यो रिलिज भएको छैन, हामीले त्यो अब छिटै अब म त्यसको लागि पनि गर्छु होला, त्यसको म अनाउन्सै गर्छु।
बाहिर रिलिज भएको छैन, त्यो गीत सुन्न मिल्छ है थोरै दुई लाइन?
अहिले त्यो मिल्दैन, अहिले त्यो गीत एकदमै म सेक्रेटमा त्यसमा काम गर्न खोजिरहेको छु। अनि त्यो गीत चाहिँ म छिटै ल्याउने तयारीमा पनि छु, सायद भयो भने त्यसलाई म लिएर आउँछु, किनभने मलाई यहाँ सारङ्गीसम्म पुऱ्याएकै गीत त्यसैले हो। अनि त्यो गीतलाई चाहिँ म आफूले पनि गर्नुपर्छ जस्तो लागेको छ।
त्यही गीत चाहिँ यो फिल्ममा सुट हुन्थ्यो कि हुन्थेन होला कि उहाँहरूले भन्नु भएन यही गीत राखौँ भनेर?
त्यो गीत कथावस्तुसँग मिल्ने खालको थिएन, केही कुराहरू मिल्थ्यो पनि होला कतिपय कुरा, तर अब त्यसलाई मिलाउनको लागि चाहिँ त्यो गीतलाई काटछाँट गर्नुपर्ने, त्यसलाई एडिटिङहरू गर्नुपर्ने अवस्था थियो। अनि बनिसकेको गीतलाई त्यो गर्नुभन्दा अब यस्तै गीतहरू अरू पनि बनाउन सकिन्छन् भन्ने खालको मलाई थियो। अनि त्यसरी नै मैले अरू अरू गीतहरू बनाउँदै गएँ।
ओके, जस्तो अब काँधेकुरी गीत एकदमै हिट छ होइन, यो गीतकै कुरा गरौँ, गीत अब कसरी कति समय लाग्यो तपाईँलाई होइन, कसरी सिर्जना गर्नुभयो? हरेक शब्द एक एक शब्द त्यहाँ मिठो छ क्या यसमा।
यो मैले थोरै समयमै गरेको हो यो कम्पोजिसन। मैले यो भन्दै आइरहेको कुरा पनि हो, कतिजनाले मलाई सोसियल मिडियातिर चाहिँ गफ हान्यो यसले पनि भनिरहनु भएको छ, तर मैले यो एक घन्टा पनि लागेको थिएन मलाई काँधेकुरी बनाउन चाहिँ त्यति बेला, किनभने यो चाहिँ एउटा एक्साइटमेन्ट पनि थियो मेरो लागि मुभीमा काम गर्ने अनि अवसर।
त्यही मैले
अनि त्यो कुरा चाहिँ छैन, यो कथावस्तुमै यस्तो यस्तो गीतहरू चाहिन्छ हामीलाई भनिसके पछाडि चाहिँ एक डेढ घन्टा पछाडि हामी एउटा कफी खाएर बसेर त्यो सल्लाह गरेर उहाँहरूले मलाई मुभीको चाहिँ यस्तो खालको छ, यो थिममा चाहिँ हाम्रो टाइटल सङ यसरी बनाउनु पर्ने छ भने पछाडि मैले त्यो स्क्रिप्ट पनि त्यति बेला मैले पढिनँ, त्यही हो त्यो भनेकै भएर मैले बनाइदिएको गीत थियो।
यो लेख्न चाहिँ लेखिसक्नु भएको थियो, पहिले लेखेर राख्नु भएको
किनभने यसको लागि एउटा सङ्घर्ष देखाउनलाई जति एउटा बुवाले छोराको लागि कति कुरा सङ्घर्ष गर्न सक्छ, कतिवटा कुरा यस्तो यस्तो हुन्छ, यहाँनिर चाहिँ मुभीमा चाहिँ हामीभित्र छोरालाई सहर पठाउनु पर्ने छ, पढाउनु पर्ने छ, उसलाई चाहिँ यस्तो यस्तो छ, जुन मुभीको कथावस्तुहरू छ उहाँले मलाई मुखैले मलाई भनेर मैले त्यो अनुसारले अनि मैले शब्द कोरेर कम्पोज पनि गरेर पठाइदिएको थिएँ त्यति बेला।
मतलब शब्द र कम्पोज गर्न तपाईँलाई जम्मा 1.5 घन्टा लाग्यो
डेढ घन्टा पनि लागेन होला, एक घन्टा जति लाग्यो होला कि।
लेखेर त्यसलाई सिर्जना गर्न।
हजुर।
यो त सायदै यस्तो मैले त्यति सुनेको छैन होइन, त्यहीमा त्यति मिठो गीत।
अब यस्तो हुन्छ, मुड बनाउन टाइम लाग्ने हो कुनै पनि सिर्जना गर्न, एउटा फ्लो पक्रिसके पछाडि त प्रायले कम्पोज गर्दाखेरि थोरै समयमै गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। अरू अरू पनि
मतलब एकचोटिमै यो गीत फाइनल भयो कि के?
त्यस पछाडि एक दुईवटा कुरा एडिटिङ चाहिँ भयो त्यसमा, जस्तै गीत चाहिँ फाइनल भयो, तर यो सबै कुरा फाइनल हुनलाई चाहिँ टाइम लाग्यो, किनभने कहिलेकाहीँ लिरिक्समा केही कुरा चेन्जेस हामीले गरियो, अनि कतिपय कुराहरू एरेन्जमेन्टको कुराहरूमा पछि अब त्यही कुराहरूमा अलिकति उयो भयो। फर्स्ट गीत यही थियो, यसमै सबै हामीले फाइनल गर्नुपर्ने थियो। गीत बन्नलाई त धेरै समय लाग्यो, तर तपाईँले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मलाई दिएको कुरा चाहिँ मैले सक्ने रहेछु भनेर प्रमाणित गर्नलाई चाहिँ धेरै समय लागेन, गरेर पठाइदिएँ एक घन्टामा, उहाँहरूले मन पराउनु भयो।
जस्तो यो फिल्ममा होइन प्रकाश सपुत पनि हुनुहुन्छ, प्रकाश सपुतले गीत एकदमै अब गाउने कम्पोज गर्ने आफ्नै सिर्जना गर्नुहुन्छ, उहाँसँग केही सल्लाह भयो यो गीतको विषयमा?
छैन, यो प्रकाश सरसँग मेरो अहिलेसम्म गीतको विषयमा कहिले सल्लाह भएन, तर अब पछि पछि पनि समयले साथ दिएछ भने चाहिँ सँगै फेरि काम गर्न पाइयोस्, सँगै गीतको सल्लाह गरेर सँगै काम पनि गर्न पाइयोस् म्युजिकमा पनि भन्ने रहर चाहिँ लागेको छ अहिले।
यो गीत सुनेपछि उहाँले केही प्रतिक्रिया दिनुभयो?
उहाँले प्रतिक्रिया यो धेरै दिनुभएको छ मलाई पर्सनल्ली, मौखिक त मसँग भेट हुँदैखेरि मेरो तारिफ गरिरहनुहुन्छ प्रकाश सरले, एकदमै राम्रो छ भन्नुहुन्छ। अनि हिजो अस्ति एक दुईचोटि मलाई पर्सनल्ली पनि मलाई स्ट्याटस लेखेर पनि सेयर गर्नुभएको थियो फेसबुकतिर पनि, जो चाहिँ अब मुभीको लागि त उहाँले गरिरहनु भएको छ, मेरो लागि पर्सनल्ली पनि लेख्नु भएको थियो यो गीतको सिर्जनाको बारेमा। अनि त्यस पछाडि हामी भेट हुँदाखेरि चाहिँ म आफ्नो गीत अब आफ्नो गीत आफूले के गाइरहने र भनेर प्रायः मेरो गाउने बानी छैन, तर हामी टुरमा हिँड्दाखेरि पनि प्रकाश सर हामीले जति टाइम स्पेन्ड गरेको छौँ उहाँको मुखमा झुन्डिराख्ने गीत बनेको छ काँधेकुरी चाहिँ मैले फिल गरेको हुन्छ, बेला बेला गाइराख्नुहुन्छ। अनि हामीले मिडियातिर पनि एउटा कुन चाहिँ उसमा सँगै एकचोटि इन्टरभ्यू दिँदाखेरि चाहिँ एउटा मात्रै दिएको छ सँगै बसेर, त्यति बेला चाहिँ मलाई यो गीत गाउन लगाउँदाखेरि उहाँले मसँगसँगै गाउनुभएको थियो यो गीत, अनि जे होस् मन पराउनु भएको छ उहाँले भन्ने चाहिँ मलाई फिल भएको छ।
के चाहिँ भन्नुभयो उहाँले तपाईँलाई?
धेरै थोक भन्नुहुन्छ, एकदम राम्रो, उहाँले त्यही भन्नुहुन्छ, अब राम्रो गर्दै जानु, यतिको लेख्ने गर्ने मान्छे अब हामीले पनि इन्डस्ट्रीमा यसरी नै दिने हो, योगदान दिनुपर्छ, मैले दिएको जसरी नै तपाईँले पनि भोलिको दिनमा ठाउँ लिनुपर्ने हुन्छ यतिको भनेर त्यस्तै त्यस्तै अब मैले के भने उहाँले भनेको कुराहरू त जे होस् तारिफ गर्नुहुन्छ मजाले।